त्यो आउनु पऱ्यो पहिला कुरा। अब स्वार्थको रूपमा मात्रै लाग्ने गर्यो, जागिर मात्रै खाने उद्देश्यले गर्यो भने त्यो अलि पुरा हुन्न। यो फेरि टिमवर्क हो हेर्नुहोस् होइन।
हो।
यो मा एउटा हेडमास्टरले मात्रै म चाहिँ पुरै विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न सक्छु, एउटा व्यवस्थापन समितिको अध्यक्षले मात्रै गर्छु भनेर हुँदैन।
नै नै हुँदैन।
टिमवर्क हो यो। अब टिमवर्कमा सबै चाहिँ लाग्नुपर्ने हुन्छ। अब यसो गऱ्यो भने विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि गर्न सकिने अवस्था सिर्जना हुन्छ। उस त केही न केही मात्रा चाहिँ स्तर वृद्धि हुन्छ भनौँ। अब शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि विभिन्न चरणका अभ्यासहरू गरेका छौँ।
हजुर।
अभिभावकहरू बोलाउने, अभिभावकहरूसँग छलफल चलाउने,
हजुर।
अनि कक्षागत अभिभावकहरू बोलाउने गरेका छौँ।
हजुर।
तर समस्या यहाँ के सिर्जना भइदियो भन्दा अभिभावकहरू अलि बोलाएको बेला नआइदिने कि।
हजुर।
हामीसँग त उनीहरूसँग यो विद्यालयको गुणस्तर वृद्धि गर्नको लागि त्रिपक्षीय पक्षहरू एकजुट नभएसम्म गाह्रो देखियो, देखाएको छु मैले।
अँ, अँ,
अब विशेष गरी यसमा भूमिका बढी कसले लग्ने कम कसले लग्ने भन्ने मात्रै होला।
एकदमै।
अब यसमा टिचरहरूले पहिलो भूमिकामा पर्छ भन्ने लाग्छ मलाई।
अनि मैले चाहिँ सर विभिन्न ठाउँमा घुम्दा चाहिँ के पाएँ भने जो हाम्रो अहिले तपाईँले भन्नु अभिभावकहरूको गुनासो कस्तो खालको आयो भने, यदि हामीले पढ्न जानेको भए, पढाउन सक्ने भएको भए त हामी विद्यालय किन पठाउने, हामी त घरमै पढाउँथ्यौँ, हामी त केही नजान्ने, अब विद्यालयले होमवर्क दियो कि दिएन, कसरी हामीलाई त राम्रोसँग कोही कोही अभिभावक त कखरा नजान्ने पनि अभिभावक छ। त्यो अवस्थालाई चाहिँ तपाईँले अब कसरी सोच्नुहुन्छ त्यसलाई चाहिँ?
नै त्यो बारेमा हजुरले भन्नुभएको एकदम राम्रो प्रश्न उठान गर्नुभयो। त्यसको बारेमा पनि हामीले छलफल चलायौँ। छलफल चलाएपछि हामीले के भन्यौँ, तपाईँले जान्नुहुन्न भने अनि तपाईँको बच्चालाई पढेको कुरा शुद्ध कुरा त तपाईँ सुन्न सक्नुहुन्छ, हो कि नै?
अँ, अँ,
अक्षर चिन्नुहुन्न, सँगै राख्नुहोस्, सस्वर वाचन गर्न लगाउनुहोस् बच्चालाई, हो कि नै? अङ्ग्रेजी जान्नुहुन्न, नेपाली त जान्नुहुन्छ नि, एक एक जान्नुहुन्छ, दुई जान्नुहुन्छ, तिन जान्नुहुन्छ, तर चाहिँ एकबाट पाँच आउँछ भन्नु त जान्नुहुन्छ नि तपाईँ।
अँ, अँ, अँ,
अनि यो कुरा गर्नुहोस्, अनि ए बाबु होइन यो हो भन्ने हुन्छ नि। जस्तो म भात खान्छु भनेर म भात खान्छ भन्यो भने गलत भयो भन्नु त सक्नुहुन्छ नि त।
अँ।
हो, यस्ता कुरा हामी अभिभावक छलफलमा चलाउने गरेका छौँ। अब त्यसैमा अलिकता के भने अभिभावकहरू मैले भनिहालेँ, अभिभावकहरू अब समयमा बोलाएको बेला नआइदिने, अलि अनुत्तरदायी जस्तो देखिने कि त्यस्तो देखाएको छ।
अनि जस्तै समाज समुदायलाई त तपाईँले भन्नुभयो ल ठिक छ, समुदाय आएन, र तपाईँका शिक्षकहरू टाइम पहुँचल कतिका छन्?
हाम्रा टिचरहरू समयमा जान्छन्, एकाध कहिलेकाहीँ समस्या हुनसक्छ। अहिले जस्तो हजुर आउँदाखेरि म चाहिँ यहाँका चाहिँ हाम्रो मिस्त्रीहरूसँग कुरो गर्दै थिएँ होइन।
हजुर।
अनि अब कहिलेकाहीँ समसामयिक विषयमा झट्ट कुरा आयो भने एकछिन के रहेछ भन्ने होला, नत्र पञ्चहरू समयमा आउनुहुन्छ, समयमा जानुहुन्छ।
हजुर।
लगभग हाम्रो विद्यालयमा विद्यालय घन्टी लाग्ने बेला एकाध कुनै समय बाहेक सबै टिचरहरू उपस्थित भइसक्नु भएको हुन्छ। त्यो
अनि अरू अन्यत्र विद्यालयमा मैले देखेको प्राय विद्यार्थीहरूको गुनासो के छ भने शिक्षकहरू समयमा उपस्थित नहुने, अनि उपस्थित भए पनि तपाईँको अनि वाइफाईमा बढी बिजी हुने भन्ने छ। अनि यो विद्यालयमा के छ त? सायद मैले त यो विद्यालयमा त्यो तरिकाले आएन म त।
ठिक छ, मैले पनि अनुभूति गरेको छु हजुरले भन्न खोज्नुभएको कुरा।
हजुर।
वाइफाई अब यो विद्यालयमा कतिचोटि त मैले यो वाइफाईहरू विद्यालयको समयमा नगर्नुहोस्, गर्नुहुन्न भन्ने कुरा गरेर विशेष गरी टिफिनको समय मात्रै खोल्ने गरेका थिएँ होइन।
हजुर।
अहिले अब प्रत्येक कुरा हर बखत अपडेट रहनुपर्ने र अहिले त इमिसको कारणले आज एउटा अप्सन खोलेको छ, त्यो अलि पछि चाहिँ त्यो बन्द भइहाल्छ, त्यतिखेर काम गरेर नहुने त्यस्तो भावनाले गर्छ।
हो। अँ,
र अब मेरा टिचरहरू अब वाइफाई हेर्नमा लाग्नुहुन्न भन्ने कुरा त रहेन कि, तर समयको फुर्सदमा जस्तो लिजर घन्टीहरूमा हेर्नुहुन्छ।
अँ,
र अनि अर्को कुरा फाइदा भन्ने कि बेफाइदा दुइटै पक्षमा हेरेको छु कि मैले। यो कक्षा कोठामा चाहिँ वाइफाईको एक्सेस पुगेको छैन होइन, त्यो भएर कक्षा कोठामा वाइफाई हेर्ने त सम्भवै भएन।
अँ, छैन।
अब यो वाइफाईको एक्सेस पनि कोठामा पुर्याउनु पर्छ भन्ने लागेको छ। अब त्यो एक्सेस पुगाउँदा फेरि अब दुरुपयोग हुने कुरा त त्यो सबै साथीहरूले चाहिँ जान्ने कुरा हो, बुझ्ने कुरा हो। त्यस्तो किसिमको भएको छैन।
तपाईँको संस्थागत योजना र नीतिको अभाव देखियो, अनि यो प्रशासनिक भ्रष्टाचार पनि देखिन्छ धेरै विद्यालयहरूमा। यो प्रभावकारी अनुगमनको अभाव त त्यो छँदैछ। नगरपालिकाबाट आउँछन्, आएपछि अघि हाम्रो सरहरूको पनि कुरा भयो, लगायो, एउटा भत्ता कता उताबाट भत्ता आउने होला होइन सर, अनि खाने जाने।
त्यो तिनीहरूलाई थाहा हो, कसो हुन्छ के हुन्छ त्यसलाई थाहा हो होइन।
अनि यो विद्यार्थीको उपस्थिति व्यवस्थापनको समस्या सर, यसलाई चाहिँ तपाईँले कसरी, तपाईँको पनि लियौँ न यसमा चाहिँ यो विद्यार्थीको उपस्थिति छ, यसको व्यवस्थापनको समस्या देखेँ मैले, यसलाई चाहिँ तपाईँले कसरी हल गर्न सकिन्छ जस्तो मान्नुहुन्छ तपाईँले?
यो विद्यार्थी व्यवस्थापन समस्या उपस्थितिको समस्या छ नि।
यो उपस्थितिको छ नि।
उपस्थितिको समस्या कस्तो देखिन्छ भन्दा नियमित विद्यार्थीहरू आउँछन् होइन।
हजुर।
कुनै कुनै विद्यार्थीहरू कस्तो देखिन थाल्यो भन्दा यो गरिबीको कारण हो कि के हो कि सायद यो पञ्चपुरीमा हामीले यो अस्ति पर मिटिङमा पनि छलफल चलाएको थियौँ विद्यार्थीहरू बिचमा ड्रप आउट किन भए भन्ने कुरामा होइन।
हजुर।
अब यो ड्रप आउटको समस्या अलिअलि देखिया छ पञ्चपुरीमा, हाम्रो मात्रै नि पञ्चपुरीमा नै कसैको अलि अलि बढी होला, कसैको अलि कम होला, त्यति मात्रै हो फरक। यो अब यो जेन्युन प्रश्नको रूपमा रहन्छ कि यो यसको निचोड भनेको गरिबी नै हो जस्तो लाग्छ मलाई। त्यो भए हुनाले अब समस्या चाहिँ भएर पनि कुरा गर्न सकिया छैन।
अनि कुनै कुनै काम त सर नीतिगत यो विद्यार्थीको लागि एउटा ऊ हुन्छ भने त्यो नीतिगत भ्रष्टाचार गर्दामा केही फरक पर्ला र सर?
अब नगर्दा त हुन्थ्यो, अब गर्नेले गरिदिन्छन्, गर्नुहुन्छ कि समस्या त्यो छ नि।
ठिक छ। यो अब मैले चाहिँ जोडेँ तपाईँलाई अलि लामो हुने भयो क्या सर। विद्यार्थी सम्बन्धी कमजोरीहरूमा चाहिँ तपाईँले के के पाउनु भएको छ र अनि पछि मैले पाएको कमजोरीहरू पछि म तपाईँलाई सरस्वती बताउँछु।
विद्यार्थी सम्बन्धी पाउने विद्यार्थीलाई त कमजोरी के भन्ने होइन, विद्यार्थीको कमजोरीलाई त के भन्नुहुन्छ। अब त्यो कमजोरी सबैभन्दा बढी अभिभावक र टिचरहरूले लग्नुपर्छ कि कमी कमजोरी। अब विद्यार्थी त नाबालक नै हुन्, अब उनीहरू सिक्ने हुन्, अब सिकाउनुपर्छ होइन।
नै मैले भन्न खोजेको विद्यार्थीको कमी कमजोरीहरूमा अनुपस्थितिको उच्च दर, नियमित विद्यालय नआउने, बालविवाह र बालश्रमको समस्या, अनि शैक्षिक उत्प्रेरणाको कमी, सुरक्षा समस्याहरू विद्यालय वरिपरि जस्तै सुरक्षा कमजोरी तपाईँको विद्यालयमा मैले भेटिहालेँ अहिले, जो तपाईँको कम्पाउन्डिङ पनि सही तरिकाले रहेनछ अनि विद्यार्थीहरू रोडमा बसेर खाजा खाइरहेछन्, इनकेस भनिलिउँ कहीँ गाडी तपाईँको टर्निङहरूबाट गाडी आउँदा त्यो खालका समस्याहरू, अनि तपाईँको भाषागत अवरोध, अब कुनै कुनै अब यहाँ पनि विभिन्न किसिमका समाजका केटाकेटीहरू पढ्छन्, त्यो यहाँ चाहिँ खासै देखिनँ मैले, अब यतातिर छैन होला सायद त्यो भाषाको।
यता छैन, यता छैन।
अनि यो अनुशासनको कमी विद्यार्थीहरूमा पनि विभिन्न किसिमका, हिजो भर्खरैको घटना, अस्ति भर्खरको घाटगाउँको एउटा टिचर हेड सरलाई चाहिँ एउटा विद्यार्थीले चाहिँ त्यो खालको एउटा गाली, एकदम गाली दिएर वाट्सएपमा चाहिँ म्यासेज पठाएको भेटिएको थियो। अनि त्यो पोइन्टलाई पनि मैले यो अलिकति अनुशासनका कुराहरू पनि रहे। अनि यो खाद्य पोषणको समस्या जो हाम्रो 15 रुपियाँको नास्ताको कुरा छ होइन, अब यसले कुन चाहिँ अब पोषण कस्तो खालको दिने भन्ने कुरा, अनि यो मानसिक स्वास्थ्य सेवा जो अभाव छ विद्यालयहरूको लागि, अलिकति परामर्श दिनुपर्ने पाउनुपर्छ भन्ने यो खालको एउटा मानसिकता मोटिभेसनहरू हुन्छ नि, त्यसको समस्या भेटेँ मैले। एउटा सामाजिक सेवा र गतिविधिको अभावहरू पनि भेटियो यसमा चाहिँ।
यो विद्यार्थीहरूमा यी देखिने समस्याहरू त स्वाभाविक भएछन्। अब विद्यार्थीहरू अनुपस्थित हुने भन्ने समस्या त अलिअलि हुन्छ नि, कोही कोही अब व्यावहारिक कारणले होला, अनि व्यावहारिक कारणले अनुपस्थित हुन सक्छन्। अब कुनै कुनै विद्यार्थीहरू कस्ता देखिन्छन् भन्दा पारिवारिक रूपमा त्यति चाहिँ त्यो भने नि मैले अघि जस्तो घर नै छैनन् क्या आमा बाबु, अनि तिनको चाहिँ गाइडलाइन गरिदिने मान्छे छैन। अब हामीले मात्र चाहेर हुँदो रहेनछ कि, हामीले त गर्ने गर्छौँ, यहाँ लाइनमा हाजिर गर्छौँ विद्यार्थी अनुपस्थित भयो भने होइन, लाइनमा बिहान प्रार्थना समयमा लाइनमा आएन भने गर्ने गर्छौँ। अनि त्यति मात्रै होइन, उनीहरूलाई कक्षामै आफ्नै रुल्स बनाइएको छ, अनि त्यो विद्यार्थीले आफै त्यो जरिमाना तिर्छन् कि, अनि जरिमाना तिर्छन् अनुपस्थित भएपछि, अनि त्यही कक्षामा लागू गर्छन् कि उनीहरूले चाहिने सामग्रीहरू चाहिने त्यो कुचो सुचो किन्ने होइन, सरसफाइ गर्ने चिजहरू डस्टबिनहरू किन्ने तिनीहरूले गर्छन्।
अनि यो
अब त्यति गर्दा पनि अब कुनै कुनै अनुपस्थित रहन्छन्, त्यो त बिना त्यस्तो।
यो अर्को छ सर, यो अर्को मैले भेटेँ, यो शिक्षकहरूको चयन प्रक्रिया जो छ नि, यो शिक्षकहरूको चयन प्रक्रिया पनि म एकदम यसको पनि अलि लापरवाही देख्छु कि। अनि यसको
अब हजुर नै त्यसको एउटा विद्यालयको नेतृत्व गरिराख्नु भएको छ होइन। अब त्यो कुरा त हामीलाई के सोध्ने, अब त्यो त बरु हामीले हजुरलाई सोद्धा पनि फरक हुन्छ जस्तो मलाई लाग्छ।
नै यो फेरि कस्तो भयो भने धेरै विद्यालयमा गइयो, अनि अब हामीले बुझेका छौँ शिक्षा ऐनलाई पनि अलिअलि अलिअलि भए पनि स्टडी गरेका छौँ। धेरै जस्तो विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष चाहिँ त्यो खालको त्यो लेभलमा हुनुहुन्न, अनि त्यसमा चाहिँ प्रधानाध्यापकले नै यसमा चाहिँ बढी जस्तो हात प्रधानाध्यापकको हुन्छ भन्ने खालको भेट्छु म।
यस्तो हो कि यो शिक्षा गुणस्तरमा गर्नको लागि सबैले अलिकता जिम्मेवारी सबै लगाउनु पर्यो, राज्यले पनि लग्नु पर्यो, राज्यले लगानी वृद्धि गर्नु पर्यो, शिक्षकको उसमा मनोबल उच्च राख्न पर्यो। अनि त्यसपछि गएर व्यवस्थापन पक्ष त्यही किसिमको नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने हुनु पर्यो। अनि टिचरहरू आफ्नो कर्तव्य परायणता हुनु पर्यो कि कर्तव्य बोध गर्नु पर्यो। कसैले म यो पढाउन जा भन्ने किसिमको हुनु भएन नि त। मेरो काम पढाउने हो, मैले आफ्नो चाहिँ लक्ष्य पुरा गर्नुपर्छ भन्ने आउनु पर्यो। अभिभावकहरूले ल मेरो बच्चाको लागि मेरो लगानी हो यो, होइन, कसको लागि कमाउने भन्दा मेरो बच्चाको लागि कमाउने हो भन्ने हुनु पर्यो नि त। मैले आज पनि एकजना अभिभावकलाई भने, तपाईँहरू इन्डिया जानुहुन्छ, बच्चाहरू यहाँ छन् होइन, अब बच्चाहरू यहाँ छन् भने अनि तपाईँले कमाउनुहुन्छ कसको लागि, यो बच्चा भोलि बिग्रिन्छ भने त कमाएको अर्थ छैन भनेकै आज मात्र बिहान एकजना अभिभावकहरू भर्खरै आउनुभएको रहेछ इन्डियाबाट, बिहानकै समय हो, एक घन्टी मेरो लिजर थियो। अनि उनीहरूलाई चाहिँ यसो भेटेर भने हो अब म 2 वर्षपछि आउँछु भन्नु थियो।
अनि यो शिक्षकहरूको प्रेरणा हुन्छ नि, उसलाई चाहिँ आफ्नो पठन पाठन गर्नु चाहिँ मिल्नुपर्ने प्रेरणा छ, त्यो चाहिँ कतिको मिलेको पाउनुहुन्छ?
यस्तो छ कि सर समस्या।
जस्तै स्थानीय सरकार अथवा यहाँको समुदायदेखि चाहिँ कस्तो कस्तो खालको
यस्तो शिक्षकहरूलाई हेर्ने दृष्टिकोण राज्यकै नै गलत छ भनेपछि प्रेरणा त केबाट भएको छ भन्नु र होइन। अब टिचरहरूलाई दोस्रो दर्जाको नागरिक, दोस्रो किसिमको चाहिँ हो भन्ने राज्यले पहिचान गरिरहेछ होइन।
अहिलेसम्म यो यसमा कस्तो भने यसमा प्रेरणाको लागि त शिक्षकहरूलाई पुरस्कृत गर्ने पनि हुनुपर्ने स्पष्ट नीति सरकारले।
हो, त्यही त राज्यले के गर्नुपर्ने भन्दा पुरस्कृत राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो अब चाहिँ भनौँ न नराम्रो काम गर्नेलाई दण्ड जरिमाना गर्ने छैन कि। हाम्रो परिपाटीमा त कस्तो छ भने को मान्छेको पहुँच कहाँसम्म पुगेको छ, उसले जस्तो सुकै गरोस्, यसले गर्दा मान्छेहरू राम्रो काम गर्ने मान्छेहरू पनि हतोत्साहित हुन्छन् कि हो।
हजुर।
यसले गर्दा अलिक गुणस्तरहरूमा खस्किन पनि भएको छ। अब विद्यार्थीहरू लाई आफ्नो बच्चाहरूलाई घरमा हामीसँग त हेर्नुहोस् अब 6 घन्टाको समय रहने हो, 6 घन्टा पनि अब सबै समय लगाएर रहने हो। त्यो समयको बिचमा विद्यार्थीहरूलाई गार्जेनहरूले पहिलो भूमिका निर्वाह गरिदिनु भयो। हामीसँग अब मानौँ न सबै हामीसँगको कुरा भयो कि सबै विद्यालयमा मेरो बच्चा के छ भन्ने आउने जाने सबै गरिदियो भनेपछि
अब मैले भेटेको समस्याहरू सर, अब यो हो भने हो भन्नु होला, होइन भने त्यसमा चाहिँ खण्डन गर्नु होला। अयोग्य शिक्षकहरूको नियुक्ति, अब यसलाई कतिको मान्नुहुन्छ? अब किनकि मैले यसलाई कसरी लिएँ भने शिक्षकहरूको नियुक्तिमा जो योग्यता मापदण्डको पालना नगरेको पनि भेटिएको छ ठाउँ ठाउँमा।
ठिक हो।
अनि तपाईँको शिक्षकहरूको स्थायित्वको कमी, अलि स्थायित्वको पनि कमी देख्दैन म। कस्तो भन्नाले कुनै शिक्षक अब आज यही हाम्रोमा पनि कोही अलिकति छ, अलि उसले पावर पहुँचको छ भने एक वर्षमा सर्व भए फ्याटफुट, अब छैन भने बिचरा शिक्षक लामो समयसम्म पनि ती काम गरेका गरे होइन, त्यो पनि सायद छ कमी कमजोरी। अनि शिक्षकहरूको सङ्ख्याको कमी त अब यो तपाईँलाई भन्नै परेन सर। अब शिक्षकहरूको अनुशासनको समस्या पनि भेटियो कुनै कुनै ठाउँमा। कुनै कुनै ठाउँमा जाँदा शिक्षकहरूले यो कस्तो भेटियो त भन्दा विद्यार्थीहरूलाई मन नपरिरहेको चिज, जस्तै म एउटा शिक्षक छु, मैले भनेको म क्लासमा जाँदा म मेगाश्री खाएर गइरहेको छु। कुनै कुनै शिक्षकहरूलाई मैले कस्तोसम्म भेटाएँ, अनि यो दारू खाएर गएको भेटियो। अब यी समस्याहरू गर्नै नहुने चिजहरू अब यस्ता पनि छन्।
यो त गर्नै नहुने चिज हो।
र यसलाई चाहिँ एउटा समाजले पनि के खालको उ गरिदियो भने यो शिक्षक चाहिँ हाम्रै नजिकको शिक्षक हो, उसलाई चाहिँ हामीले त्यस्तो कारवाही गर्ने खालको पनि वातावरण देखिएन क्या सर। अनि यो शिक्षकहरूको एउटा तलबको समस्या, अलि तलब जो पाउनुपर्ने, अलिकति जो शिक्षकलाई त्यो ठाउँमा राख्नुपर्ने त्यो चाहिँ नभएको देखियो। अनि अब कमजोर शिक्षकहरू पनि देखियो, जो कमजोर शिक्षक अनि विद्यार्थीको हुनुपर्ने सम्बन्ध छ, त्यो सम्बन्ध पनि कसरी कमजोर देखेँ भने जस्तै तपाईँको त यो निमावि भयो नि सर, अनि यो अलिकति प्रावि लेभलमा ए माध्यमिक लेभलमा गइसकेपछि जस्तै माध्यमिक लेभलको शिक्षकहरूले चाहिँ तल्लो क्लासका केटाकेटीहरूलाई यो त मेरो विद्यार्थी होइन, अनि तल्लो पढाउने शिक्षकहरूले माथिल्लो क्लासका विद्यार्थीलाई यो त मेरो विद्यार्थी होइन भन्ने, जो विद्यार्थी बाहिर खेलेको देखेर फिल्डमा कुदिरहेको छ भने पनि वास्ता नगर्ने भेटाएँ मैले, मेरो विद्यार्थी होइन भन्ने कन्सेप्ट सर। अब यसलाई चाहिँ अलिकति यो ग्यापलाई पनि पुरा चाहिँ तपाईँको विद्यालयमा के कस्तो छ?
मेरो विद्यालयमा पनि त तपाईँले उठाउने भएका कुराहरू सबै ठिकै हो होइन। अब त्यही त भने मैले मेरो कर्तव्य के हो भन्ने कुरा सबै पहिला टिचरहरूले बुझिदिनुपर्छ।
यो शिक्षकहरूको निरन्तर मूल्याङ्कनमा पनि कमी देखेँ मैले। जो
अनि एउटा अब निरन्तर मूल्याङ्कनका कुरा छ नि, विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन गर्ने कुरा परिपाटी यो अलि कस्तो छ?
यो शिक्षकहरूको जोडेँ सर मैले, शिक्षकको जो मूल्याङ्कन छ नि सर, जस्तै शिक्षकको मूल्याङ्कन हामीले पठाउँछौँ नगरपालिकालाई, कसरी पठाउँछौँ त भन्दा अन्य शिक्षकको मूल्याङ्कन हेड सरले गर्ने, हेड सरले सुई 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 मार्क दिएर पठाउनुहुन्छ। यो एउटा म त यसलाई मूल्याङ्कनै मान्छु। अब हेड सरको मूल्याङ्कन विवि अध्यक्षले गर्ने, अनि पछि अब यो आधार कस्तो भने सरले यति नम्बर हालिदिएको छु, साइन गरिदिनुहोस्, अनि यसलाई चाहिँ कसरी लिनुहुन्छ?
चार पाँच थरीका टिचरहरू छौँ हामी, होइन? अब त्योबाट गइदियो भने अब तल्लो उसमा गएका टिचरहरूलाई पनि कतिपयलाई त भन्नै पनि नमिल्ने किसिमको कि।
नै मैले चाहिँ अब फेरि टिचरलाई डोमिनेट गर्न खोजे होइन। अब तपाईँकै प्रश्नलाई म चाहिँ फेरि त्यसमा चाहिँ प्रश्न थपेँ। जो टिचरको मनोबलको कुरा आयो नि सर, यो जो विभिन्न किसिमका अब तपाईँको नगर अनुदान अनि सङ्घीय अनुदान, त्यसपछि बाल विकास छुट्टै भयो, तपाईँको अब स्थायी कर्मचारी छुट्टै, अब विभिन्न क्याटेगोरीमा बाँड्यो सरकारले भन्नुभयो।
कर्मचारी छुट्टै छ।
अब त्यो जागिर खानलाई चाहिँ ऊ व्यक्ति चाहिँ फर्म भरेर आउने, तर विद्यालयमा चाहिँ त्यो मान्छेले के भन्दा फर्मै नभर्नु पर्ने होइन सर, कि म त्यो म चाहिँ गएर म डिबेटमा छु, डिस्क्रिमिनेसन भएको छ भन्ने पहिल्यै बुझेको भए बुझेको छ भने त के त्यो जागिरै नखानु पर्ने? यदि जागिर खाएर आइसकेपछि विद्यालयमा सही तरिकाले पढाउनु पर्ने होइन त्यो खालको।
हो, त्यही कुरालाई मैले भने अघि चाहिँ कर्तव्यबोध हुनुपर्छ भन्ने।
हो
अब त्यो जाँदै नजानु पर्ने एउटा पहिलो कुरा हो।
हो,
गइसकेपछि कर्तव्यबोध गर्नुपर्छ कि।
मलाई त्यही ठिक छ भनेर आयो होइन सर।
अब चाहिँ यहाँ के हुँदो रहेछ भने जब आउँछ मान्छे, आइसकेपछि मान्छे त विभिन्न किसिमको स्वार्थी समूह जस्तो देखिन्छ नि त।
हो
अब देखेपछि एउटा टिचर एउटा ऱ्याङ्कमा छ, अर्को टिचर अर्को ऱ्याङ्कमा छ, त्यो भयो भने त्यो ए मेरो ऱ्याङ्क यो छ भन्ने किसिमको एउटा चाहिँ त्यो नेतृत्व तहलाई अलिकता चाहिँ अप्ठ्यारो अप्ठ्यारो फिल हुँदो रहेछ कि म आफू हेडमास्टर भएको हुनाले, नेतृत्व गर्नुपर्ने भएको हुनाले टिचरहरूलाई त्यस्तो फिल हुँदो रहेछ।
हजुर,
तर चाहिँ टिचरहरूले स्वयं, टिचरहरूले म आइसकेँ किनभने म प्रतिस्पर्धा गरेर आएँ, मैले यो काम गर्नुपर्छ भन्ने उहाँ स्वयंले चाहिँ कर्तव्यबोध गर्नुपर्छ भन्ने लाग्छ कि।
कुराकानी हो।
म कृष्णबहादुर विसी, मेरो घर पञ्चकोट नगरपालिका वार्ड नम्बर 4। अब मेरो विद्यालय युवा ज्याेति आधारभूत विद्यालय बराइची। अब यो विद्यालयमा बाल विकासदेखि कक्षा 8सम्म पढाइने गरेको छु।
सरलाई धेरै धेरै धन्यवाद। सरसँग आइयो, धेरै कुराकानी भएछ। अब अझै पनि शिक्षाको गुणस्तरको लागि सरले अझै विशेष पहल चाल्नुहुनेछ र अझै विद्यालयलाई चाहिँ सोचे अनुरूप गर्नुहुनेछ भन्दै।
हुन्छ, हजुरहरू पनि आइदिनु भयो। अब हाम्रा समस्या रचनात्मक रूपमा ग्रहण गरिदिनु भएको छ, समय ठाउँमा पनि पुग्ने नै छौँ।
हजुर
र अब हजुरहरूले अन्तका भएका प्र्याक्टिसहरू जुन हामीलाई दिनुभयो त्यसले पनि हामीलाई गुणस्तर वृद्धि गर्नमा अभिप्रेरित गर्नेछ र समय समयमा आउने सुझाव दिने गरिदिनु भयो भने हामी पनि आभारी हुन्छौँ।
हजुर,